चुनाव त गर्छ, उहाँको म्यान्डेट त खालि चुनाव मात्र होइन नि। अनि हामीले चाहिँ यो सरकार खोजेको, हामीले देशमा चाहिँ आर्थिक क्रान्ति खोजेको, आम नेपाली चाहिँ विदेशमा जानु नपरोस्, रोजगारीको लागि चाहिँ विदेश जानु नपरोस्, म एउटा युवा छु, म देशमै बस्छु भनेर चाहिँ बसेको छु। देशमा काम गर्ने वातावरण छैन। हाम्रो खालि माग भनेको गरी खान देऊ, गरी खान दिने वातावरण बनाउनलाई स्थिर सरकार चाहियो। हामीलाई खर्च कटौती गर्नु पऱ्यो होइन, देशमा स्टेबल सरकार चाहियो, स्थिर सरकार चाहियो। 5 वर्ष सरकार माग्नु के नराम्रो कुरा हो? उहाँले हामीलाई डिसमिस गरिदिनु भयो। म एक महिनादेखि उहाँसँग कुरा गर्न पाएको छैन, त्रिपक्षीय बैठकमा बोलाउन पाएको छु। यसमा जुन सरकारले पनि गर्नुहुन्छ, त्योभन्दा पहिला माग चाहिँ पुरा गर्नु। यदि संविधान संशोधन गरेर भए पनि हाम्रो माग पुरा गर्नुपर्छ भने प्लिज गर्नुहोस्। आजभन्दा भोलि आउँदैन, यही चान्स हो। तपाईँको चुनाव हुँदाखेरि चाहिँ के हामीले जित्छौँ होला अथवा कोही राम्रो युवाले जित्छ होला, जित्ने भनेका त्यही पुराना मान्छेहरूले नै हुन्, पुरानै पात्रले नै हुन्। अर्थपूर्ण चुनाव दिनुहोस् न, त्यही मान्छे फेरि आएर हाम्रो यो माग सम्बोधन हुन्छ। यति मान्छे मरेका छन्, हाम्रो देशको त ऐतिहासिक संरचनाहरू जलेका छन्, अनि यो सबै हुँदाखेरि चाहिँ उहाँ चाहिँ निर्वाचन भन्ने यदि साँच्चीकै केटाकेटी मरेको चाहिँ दुःख लागेर उहाँ आएको, जुन उहाँले मलाई पहिलो मिटिङमा भन्नुभएको थियो, मैले प्रधानमन्त्रीलाई भेट्दाखेरि केटाकेटी मरेका छन्, मलाई माया लागेर म आएको, देश बनाउनलाई आएको भन्नुभएको, यही हो तपाईँको ताल। फेरि आउँदैन।
तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन, तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन भन्ने छ क्या?
आजको नम्बरभन्दा भोलि डबल होला, पर्सि तेब्बर होला, होइन, अर्को टाइम 4 टाइम्स धेरै होला। नेपाली जनता एक ठाउँमा आउनु पर्यो। यो एउटा उमेर समूहको मात्र कुरा होइन, यो त देश बनाउने कुरा हो। देश हामी सबैको, सबैजना सङ्गठित हुनु पर्यो, आउनु पर्यो। देशमा चाहिँ चाहिने परिवर्तन, देशलाई चाहिँ हाम्रो देश चाहिँ 100, 200, 400 हजारौँ वर्षसम्म चाहिँ बचिरहोस् यदि चाहन्छौँ। हाम्रो दोस्रो पुस्ता चाहिँ विदेशमै जन्मेर विदेशमै होस्, अनि यहाँ चाहिँ नेपाल चाहिँ खाली होस्, रित्तिन चाहँदैनौँ भने आजभन्दा विलम्ब नगरौँ। निर्वाचनपछि के पनि हुनेवाला छैन।
अनि सिंहदरबारभित्र प्रधानमन्त्रीलाई भेट्नको लागि समय लिनु पर्थ्यो भन्नुभएको छ नि त प्रहरीले, तपाईँले भन्नुभएन अघि माइकिङमा, तपाईँहरूले समय
मैले त
उहाँको
लिनुपर्छ, तपाईँले जानकारी लिनुपर्छ भन्नुभयो तपाईँहरूलाई।
ए ओलीजी, मैले एक महिनादेखि सोधिरहेको छु, मलाई दिनै भएको छैन, अनि म के गरौँ?
स्वकीय सचिवले ब्लक गरिदिएपछि नम्बर फोनै नउठाएपछि त के हुन्छ?
अनुमति दिनुभएको छैन तपाईँले भेट्ने।
अनुमति नै दिनुभएन।
त्यो।
उहाँको स्वकीय सचिवको फोन अफ, कहिले फोन उठाउनु न कहिले के।